Welcome back my YouTube channel twin CBC। साथीहरू, म चाहिँ मकै गोड्न खेताला गएको छु, हेर्न सक्नुहुन्छ। त्यहाँ दिदी चाहिँ बिरामी हुनुभएकोले गर्दा मकै गोड्न बिहान गएको रहन्छ। अनि बिहान चाहिँ भान्जा आउनुभएको थियो, भान्जा र माइजू अनि मम्मीलाई सन्चो छैन, एकछिन आइदिनु होला मकै गोड्न भन्नुभयो मम्मीले भन्नुहुन्थ्यो। पछि फेरि मैले बिहानै केही पनि नगरेर कि नास्ता खाएर अनि म चाहिँ मकै गोड्न गएर मकै गोड्दैछु साथीहरू।
साथीहरू, हामी चाहिँ मकै खन्दैछौँ। यहाँ भान्जा र म छौँ आज मकै खन्ने। अहिले दिदी वा सुत्नु भएको बिरामी भएर।
साथीहरू, हामी भान्जा र मैले चाहिँ मकै खन्दैछु भन्नुपर्छ। भान्जा कति कति बेला आउने कति बेला नआउने, के हो के हो यस्तै छ भान्जा। तै पनि मैले चाहिँ एक्लै गरेँ, कहिले कति बेला आउने उसमा चाहिँ मल हालिदिने यताउता गर्नुहुन्थ्यो भान्जाले। अनि भान्जा र मैले अहिले खन्दैछौँ। अनि पछि आउनुभयो कि अनि दिदीलाई सन्चो नभएर अनि के गर्ने, सन्चो नभएपछि के गर्ने, यस्तै दिदीलाई गेटुलेसन भन्न चाहन्छु, छिटो सन्चो हुन् दिदी। अनि
साथीहरू, लगभग मकै गोडेर भ्याइसकेको छु। आधा दिदीले गोरिसक्नु भएको थियो, आधा चाहिँ मैले गोरेको। अनि देख्न सक्नुहुन्छ यहाँ साग पनि छ, यहाँ बेथी साग दिदीले टिप्नु भएको। मैले मकै खनेँ, दिदीले साग टिप्नुभयो। दिदी सन्चो छैन, त्यही भएर। हामी घर आइपुगेका छौँ दिदीको घर। अब चाहिँ हामी यस्तै बसिरहेका छौँ। मैले चाहिँ हिजोको भिडियो चाहिँ पोस्ट गरेको छैन। अब चाहिँ उहाँ भिडियो एडिट गर्नुपर्ने हुन्छ एकछिन बसेर। मैले चाहिँ खाना यहीँ खाएँ।
पछाडि हेर।
अब यो चाहिँ यहाँ पनि दिदीले फर्सी गर्नुभयो रहेछ,
ओइ ओइ, उता हेर त, भित्र हेर त,
टिप्नु भयो रहेछ, त्यो फर्सी लगेर जाँदैछु। अनि अलिकति नास्ता हुन्छ, बिहान खाना पकाएको छैन, अनि यहीँ खाना खाएर गएको, त्यही भएर।
हाम्रो कोठामा हेर।
म चाहिँ बिहान नुहाएर गएको, कपाल पुरै चिसो यस्तो एकछिन सुकाउनु पऱ्यो भनेर कपाल छोडेको। यो पनि देखाउन अलि टाढा गएर यो फर्सी पनि।
देखिए
साथीहरू, मैले चाहिँ यो नास्ता बनाउँदैछु आजको।
नास्ता
कहाँ बनाउनु भन्दा आगोमा, ग्यास छैन। ऊ त्यहाँ चुलो देखाइदेऊ न। हो, त्यो चुलोमा पकाउने हो।
दुईटा चिर हाम्रो, एउटा मम्मी, एउटा फर्सी, एउटा बाल्ली, एउटा कपडा, दुईटा कपडा, तिनवटा।
ल ल भयो, ल्याऊ त। अब साथीहरू, यसरी आगो बलेर बालेर हो कि बलेर हो, घाममा यस्तै ग्यास छैन, त्यही भएर हो साथीहरू। ग्यास त छ तर त्यो भरेको ग्यास चाहिँ छैन कि, बाटला त छ। अनि यसरी आगो बालेर यहाँ चाहिँ फर्सी हालेर थोरै पानी हालेर पकाउने हो। पाक्छ अनि पाकेपछि खाने हो। अनि खाएको भिडियो हालिदिन्छु मैले है साथीहरू। फर्सी खाने बेला भइसकेको छ भन्नुपर्छ। अनि म त एकछिन फर्सी पसाएर एकछिन सुतेँ, अनि बल्ल आएर खानुहुन्छ। खाने होइन, खाने होइन भनेको फर्सी आउनु न। साथीहरू, म चाहिँ यहाँ दिदी घर जान लाग्छु, फर्सी खानुहुन्छ कि भनेर। खै दिदीहरू खाने ठुल्यामा फर्सी के
त्यहाँ भवानीपुरमा थिए भाइ फर्सी धुमधाम थिए माग्न एउटा जाम्ला दिएलान् भनेको है।
लिने एउटा खानु।
सप्पकै खान त्यो तोरी पेलाउने मिन आएको।
दिदी फर्सी खानुहुन्छ? ए
हेलो हेलो फर्सी गुलियो छ।
राम्रो। दिदीले चाहिँ भनेको थियो ल्याइदिन्छु भनेको थियो, त्यही भएर ल्याइदिन्छु कि बारीमा घाँस लानु रहेछ।
Thank you, thank you.
साथीहरू, म सँगसँगै बाबु नानी पनि आउनुभएको छ, हेर्न सक्नुहुन्छ। अनि दिदी चाहिँ घाँस काट्दै हुनुहुन्छ। हामी चाहिँ यस्तै आठामा बसेर गफ मारेर छौँ, काम नपाएर।
गफ मारे, गफ मारे, गफ मारे।
ल भन, अरू यता फर्केर ल भन।
फुल लगाइदिन्छु।
साथीहरू, मेरो छोराले चाहिँ यहाँ फुल लगाइदिनु लाग्नुपर्छ मेरो टाउकोमा। कस्तो छ है फुल भयो? हेर्नु राम्रो छ कि छैन भन्नु साथीहरू। देखेछ कि नै क्यामेरामा? देखेछ फुल? Thank you so much my son, love you too भन्यौ न Mummy.
Love you too. Mummy.
साथीहरू, म चाहिँ पानी हेर्न आएको छु बारीमा। अस्ति लगाएको मकै पानी हाल्दैछौँ आज हामी, हेर्न सक्नुहुन्छ। म चाहिँ पानी देखाउँदैछु बारी, खेतबारी यस्तै। ऊ त्यो आँठा लगायो भन्दा उतापट्टि चाहिँ मेरो हो, यो चाहिँ सासु ससुराको हो भन्नुपर्छ साथीहरू। यस्तो हेर्नु चरा। साथीहरू, यो फुल कसको होला भन्नु त? यो फुल चाहिँ बगैँना हुन्छ नि, बगैँना, बगैँनाको फुल हो यो।
दिनु।
कस्तो राम्रो देखेको छ, क्युट।
साथीहरू, मैले चाहिँ लसुन खन्दैछु। लसुन त्यति खासै राम्रो भएको भएन कि, तर खासै राम्रो भएन। अनि त्यसको लसुनको बोट पनि मर्न आँटिसकेको थियो, त्यही भएर अनि म लसुन खनेको। लसुन कति छ हेर्नु साथीहरू, लसुनै भएन के, गाह्रो छ हौ मलाई त खेतपाती गर्न पनि। भने जस्तो हुनु भएन भने दुःख पाइन्छ, के गर्ने र, खाना पुग्दैन।
साथीहरू, आजको तरकारी चाहिँ स्पेसल के छ भन्दा बेथेको साग हो साथीहरू। यस्तरी पानी आयो कि सागबाट हेर्नु खुर्खा गर्दा भात र साग रोटी पकाउने भनेको टाइम भएन, बाटोतिर गएर आउँदा। आज चाहिँ साग खाने हो साथीहरू, बेथेको साग। सबै काम भएर पानी पनि हेरेर आइसकेको छु। पानी थोरै छ, अब गर्नुपर्ने त्यो खेत भर्नु पर्ने। अनि एक दुई घन्टापछि पनि आधा घन्टा लाग्छ। त्यसपछि अब म चाहिँ सुत्नुपर्ने हुन्छ। आजको भ्लग तपाईँले कस्तो कस्तो प्रतिक्रिया दिनु होला। Have a bye, take care, good night.